हेलो नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। आज म हाङदेवाको यो गाईगुडेभन्दा अलिक मुनि है, एकदमै लामो पुल है, एकदम लामो पुल, भाइरल पुलमा आइरहेको छु है। हेर्नु होला कतिको लामो छ यो पुल गाइज। अब यो म पुलमा जाँदैछु है, चट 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 चटसँगले झुलुङ्गे पुल हो यो। पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा बेल आइकोन दबाइदिनु होला, यस्ता यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा फेरि फेरि पाउनको लागि है। देख्न सक्नुहुनेछ वारिपारी चट्टसँगले यहाँ मुनि एउटा खोला छ, दामीको रहेछ है। यहाँनिर मैले अस्तिदेखि नै आउन खोजिरहेको थिएँ। यो चाहिँ एकदमै लामो पुल हो। तपाईहरुलाई पनि मनोरञ्जन होस्, यहाँको दृश्य देखाउँ भनेर मैले यो भिडियो गर्दैछु है। खासै यहाँको विशेषता त त्यस्तो केही छैन, सिर्फ यही पुल मात्रै हो सबैभन्दा लामो है। ताप्लेजुङ नगरपालिका है, फुङलिङ नगरपालिका 9मा पर्छ है यो चाहिँ। हाङदेवा भनेपछि फुङलिङ नगरपालिका 9। म सरासर पुल मात्रै देखाएर हिँडिरहेको छु। म बिचमा पुगेपछि तल हेर्नेछु है। पुल कति लामो हो, निकै चर्चित पुल भन्दा पनि हुन्छ है यो पुल ताप्लेजुङको। हो कति अत्याधिक लामो है यो पुल चाहिँ। अब चाहिँ म लगभग आधीमा मात्र पुग्दैछु। म तलको खोला अहिले नै म देखाउँदिनँ, अहिले एकछिनमा म देखाउँछु है। यही भिडियोको म लास्टमा मुनिको पुल देखाउँछु। ओ my God, यहाँनिर बन्जी जम्प बनायो भने लास्टै राम्रो हुने रहेछ। बन्जी जम्प राख्न पनि मिल्दो रहेछ यहाँनिर। पैसा हुने साथीभाइहरूले लगानी गर्दाखेरि राम्रो हुन्छ। यहाँनिर बन्जीको लागि पनि यो ठाउँ उत्तम हुने रहेछ। म सरासर हिँडिरहेको छु। म हिँडेको 2 मिनटभन्दा माथि भइसक्यो। ओ my God, bungee jump गर्ने ठाउँ बनाउँदा हुने रहेछ है। पुलको मुखमा कोही व्यक्तिहरू हुनुहुँदो रहेछ, मान्छेहरू आइराख्नु भएको रहेछ। म चाहिँ एक्लै नै आउँदैछु, यहाँनिर मेरो साथीहरू छन् कि भन्ने मलाई लागिरहेछ। भिडियो मन पर्यो भने है कमेन्ट गरिदिनु होला है, कमेन्ट बक्समा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। ओ तल हेर्दा डर डर लाग्दो रहेछ गाइज, तल हेर्दा एकदमै डर डर लाग्दो रहेछ। म पुग्न आँटेँ है, फोटोसुट हुँदै रहेछ यहाँ। पुग्न आँटेँ। छिट्टो हिँड्दा पनि 4 मिनट 4.5 मिनट लाग्ने रहेछ है। अब चाहिँ पुग्न आँट्यो।
ओके, यो भाइरल पुल है, यो चाहिँ नेपालकै दोस्रो लामो पुलमा यहाँ हामी बिचमा पुगेपछि यहाँनिर कस्तो छ भने यहाँनिर यस्तो छ, यो मुनि खोला हो है। हेर्नुहोस्, बन्जी जम्पको सम्भव होला जस्तो छ यहाँ चाहिँ होइन, टक्कसँगले बन्जी जम्प बनाउने टक्क है। हेर्नुहोस्, यो चाहिँ खोला है, योदेखि माथि बनेको यो पुल हो है। यहाँनिर कति चाहिँ लामो छ भने
357 मिटर
357 मिटर। यहाँ हेर्नुहोस्, बन्जी जम्प त यहाँ त ओभर हुन्छ यार, ओभर हुन्छ है गाइज।
लम्बाइ।
बन्जी जम्पको लागि चाहिँ एकदमै सम्भावना छ। मोबाइल खस्यो भने चिर्लिम त ल, खोज्न जानु पनि अल्छी लाग्दो रहेछ यहाँ त। यहाँनिर आएर भिडियो बनाउनेहरूले अलिकति केयरफुल हुनु पर्यो है। ओके गाइस, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, पदम भ्लगलाई सब्सक्राइब गरिदिनु होला भन्दा यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। यो लामो पुलकै बिचमा अन्त्य गरेँ है गाइस। ओके।